हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी विशेष गरी कक्षा 12 को क्यास फ्लो स्टेटमेन्टको इन्डाइरेक्ट मेथडको एउटा क्वेसन चाहिँ सल्भ गर्नेछौँ। आजको भिडियोमा विशेष गरी हामी कक्षा 12 को क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत इन्डाइरेक्ट मेथडको एउटा क्वेसन चाहिँ तपाईहरु समक्ष लिएर आएका छौँ, जुन चाहिँ 2080 को ग्रेड इन्क्रिमेन्ट एक्जामिनेसनमा आएको क्वेसन छ। अहिलेको नयाँ क्वेसनहरू हेर्ने हो भने अहिले चाहिँ हामीलाई इन्डाइरेक्ट मेथड पनि एकदम कक्षा 12 को हामीले क्यास फ्लोमा चाहिँ इन्डाइरेक्ट मेथड पनि कम्पलसरी जान्नै पर्ने हुन्छ। र हामीले क्वेसन हेऱ्यौँ भने क्वेसन हेर्नुभन्दा पहिला रिक्वायर्डमा चाहिँ हामीलाई यसमा के भनेको छ भन्दा cash flow statement by using indirect method भनेको छ। र यो इन्डाइरेक्ट मेथडबाट क्वेसन आउँदाखेरि हामीले चाहिँ कसरी सल्भ गर्छौँ भन्ने एउटा इन्ट्रोडक्सन भिडियो हामीले योभन्दा पहिला नै अपलोड गरिसकेका छौँ। तपाईँले सबैभन्दा पहिला चाहिँ त्यो भिडियो हेर्न नबिर्सिनु होला। यदि त्यो भिडियो हेर्नुभएको छ भने तपाईँलाई यो क्वेसनको सोलुसन गर्नलाई खासै कुनै पनि गाह्रो हुँदैन। अब हामीले क्वेसन हेर्दा के छ भन्दाखेरि the income statement and other information of a company for the year 2078 is given below भनेर हामीलाई केही पहिलो चाहिँ इन्कम स्टेटमेन्ट दियो। इन्कम स्टेटमेन्टमा के छ भने सबभन्दा पहिला सेल्स रेभिन्यू दिएको छ, कस्ट अफ गुड्स सोल्ड घटाएर हामीलाई ग्रस प्रफिट दियो। त्यसमा office expenses, selling expenses, interest on debenture, premium on redemption of debenture र डिप्रिसिएसन अन फर्निचर दियो। अब हामीलाई यो इन्फर्मेसन मध्ये हामीले केही चाहिँ छुटाउनु पर्छ। जस्तै हाम्रो सेल्स रेभिन्यू भनेको सेल्स नै भयो, कस्ट अफ गुड्स सोल्ड पनि हाम्रो कस्ट अफ गुड्स सोल्ड नै भयो, अफिस र सेलिङ एक्सपेन्सेस भनेको यो अपरेटिङ एक्सपेन्सेस हो हैन, यो अपरेटिङ एक्सपेन्सेस हो। हाम्रो इन्ट्रेस्ट पनि अपरेटिङ एक्सपेन्सेस अन्तर्गत नै पर्छ। हामीलाई चाहिँ इन्डाइरेक्ट मेथडमा non operating and non cashable expenses चाहिन्छ, त्यही भएर यो premium on redemption of debenture भनेको यो नन अपरेटिङ एक्सपेन्सेस, त्यसपछि यो नन अपरेटिङ एक्सपेन्सेस हो, त्यसपछि डिप्रिसिएसन भनेको फेरि के हो त भन्दा नन क्यासेबल एक्सपेन्सेस हो है। यति कुराहरू हामीले जान्नु पर्यो। त्यहाँपछि हाम्रो अदर डिटेल्स भनेर हाम्रो ब्यालेन्स सिटका केही इन्फर्मेसनहरूलाई सर र हामीलाई दिएको छ, ब्यालेन्स सिट चाहिँ हामीलाई दिएको छैन, ब्यालेन्स सिटका इन्फर्मेसनहरूलाई निकालेर दियो। अब यहाँ हामीलाई सबभन्दा पहिला फर्निचरको कुरा दियो, इन्भेस्टमेन्टको कुरा दियो है। हामीले चाहिँ इन्भेस्टिङ एक्टिभिटिजभित्र एफआई जान्छ भनेको थियौँ। एफआई भनेको फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट, यसमा फर्निचर भनेको फिक्स एसेट्स भयो भने इन्भेस्टमेन्ट भनेको आई भयो। डेप्टर्स, इन्भेन्ट्री, डेप्टर्स र इन्भेन्ट्री यी दुईटा के हुन् भन्दा करेन्ट एसेट्स हुन्, यिनीहरूको इम्प्याक्ट जहिले नै अपरेटिङमा देखाइन्छ। त्यसै गरी सेयर क्यापिटल र डिभेन्चरको कुरा आयो, यो भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा हामीले यसलाई देखाउँछौँ हैन। एक्सपेन्सेस ड्यू र क्रेडिटर्स यो भनेको करेन्ट लायबिलिटिज हो, यसलाई फेरि हामी अपरेटिङ एक्टिभिटिजभित्र नै देखाइन्छ। त्यसपछि हाम्रो ब्याङ्क ब्यालेन्स दिएको छ। फर्स्ट इयरको ब्याङ्क ब्यालेन्स भनेको ओपनिङ क्यास ब्यालेन्स भन्न खोजेको यो opening cash and bank balance चाहिँ हाम्रो 2,25,000 छ भने एक इयर सेकेन्डको चाहिँ हाम्रो कति हुन्छ भनेर क्वेसनले सोधेको छ। कहिलेकाहीँ हामीलाई यो एमाउन्ट दिएको नि हुन्छ, यो एमाउन्ट भनेको क्लोजिङ क्यास ब्यालेन्स हो है, यो हामीले पत्ता लगाउनु पर्नेछ। र एडिसनल इन्फर्मेसनमा के दिएको छ भने furniture sold for rupees 30,000 and purchase for rupees 1,70,000। Furniture चाहिँ 30,000 को हामीले बिक्री गरेर रहेछौँ भने 1,70,000 को हामीले किने रहेछौँ। त्यसरी नै फर the year चाहिँ हामीले डिभिडेन्ड पेड गरेका छौँ जुन चाहिँ 40,000 छ। अब यो डिभिडेन्ड पेडको कुरा छ, डिभिडेन्ड पेड घटाइसकेपछिको हाम्रो नेट प्रफिट हामीले राखेका छौँ भने त्यो अवस्थामा हामीले डिभिडेन्ड पेडलाई देखाउनु पर्छ, अन्यथा हामीले डिभिडेन्ड पेडलाई चाहिँ नन अपरेटिङ एक्सपेन्सेस भनेर देखाउनु पर्दैन। यहाँ डिभिडेन्ड पेडको कुरा छैन, यहाँ हामीले यहाँ लेस डिभिडेन्ड पेड भनेर दिएपछि आफ्टर डिभिडेन्ड प्रफिट हामीलाई क्वेसनले दिएको भए, आफ्टर डिभिडेन्ड प्रफिट हामीले राखेर क्वेसन सुरु गरेको भए त्यो अवस्थामा डिभिडेन्ड पेडलाई पनि हामीले के गर्नु पर्थ्यो त भन्दा अपरेटिङमा सो गर्नु पर्थ्यो। यहाँ डिभिडेन्डको कुनै पनि इङ्गेजमेन्ट छैन, त्यही भएर डिभिडेन्ड पेडलाई हामी फाइनेन्सिङमा मात्र देखाउँदा हुन्छ। अब हामी जाऊँ यसको सोल्युसनमा। अब चाहिँ हामी सबभन्दा पहिला फर्मेट बनाउनु पर्यो। फर्मेटमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट हामी इन्डाइरेक्ट मेथड युज गर्दैछौँ, त्यही भएर indirect method, particulars, details, amount. सबैभन्दा पहिला चाहिँ हामीले cash flow from operating activities, cash flow चाहिँ हामी अपरेटिङ एक्टिभिटिज गर्दैछौँ। अब यसमा चाहिँ हामीले सबभन्दा पहिला के राख्छौँ त भन्दा नेट प्रफिट। इन्डाइरेक्ट मेथडमा चाहिँ हामी नेट प्रफिटबाट सुरु गर्छौँ। नेट प्रफिट चाहिँ हामीलाई क्वेसनले कति दिएको छ भन्दा 1,30,000 चाहिँ हामीलाई क्वेसनले दिएको छ। अब यो गरिसकेपछि हामीले एड गर्छौँ, के एड गर्छौँ भन्दा non cash and non operating expenses. Non operating expenses हामीले केलाई चाहिँ एड गर्ने भन्दा एक्सपेन्सेसलाई एड गर्ने। यो कुरालाई बिर्सिनु भएन।
नन क्यास र नन अपरेटिङ एक्सपेन्सेसहरू के के हुन्छन् भन्ने कुरा आउन सक्छ है। यसमा डिप्रिसिएसनहरू, premium on redemption of debenture हैन, loss on sales of fixed assets जस्ता कुराहरू, provision for dividend, provision for tax, यस्ता खालका कुराहरू चाहिँ के हुन् त भन्दा नन अपरेटिङ एक्सपेन्सेसहरू हुन्। अब यहाँ नन अपरेटिङ एक्सपेन्सेसहरू हामीलाई क्वेसनले के के दिएको छ भन्दा office expenses, selling expenses, interest on debenture, यी कुराहरू अपरेटिङ एक्सपेन्सेस हुन्। Premium on debenture, premium on redemption of debenture छ नि, प्रिमियम अन डिबेन्चर रिडम्सन भनेर दिएको छ हो, यो चाहिँ के हो त भन्दा नन अपरेटिङ एक्सपेन्सेस हो। Premium on debenture redemption, debenture redemption यो के हो त भन्दा यो नन अपरेटिङ एक्सपेन्सेस हो। यसलाई चाहिँ हामीले यहाँ राख्नु पर्यो, जुन चाहिँ कति छ भन्दा 5000 छ। र सँगसँगै हामीलाई अर्को कुरा पनि दिएको छ जुन चाहिँ depreciation on furniture, depreciation on furniture. यो फर्निचरको depreciation is a non cashable expenses. Non cash expenses नै हामी यहीँ राखिन्छ भनेपछि यो कति भयो त भन्दा 15,000 भयो। र अरू हामीलाई कुनै पनि कुरा दिएको छैन, loss on sale of fixed assets हैन, यस्ता कुराहरू, provision for dividend, provision for tax, यस्ता कुनै पनि कुरा दिएको छैन। इन्टेन्जिबल एसेट्सको रिटर्न अफहरू छ भने त्यसलाई पनि हामी यसैमा राख्छौँ हैन। यस्ता कुराहरू हामीलाई दिएको छैन। नदिइसकेपछि हाम्रो यो टोटल कति भयो त भन्दा 20,000। यसलाई बाहिर गरियो। त्यसपछि हामी यसमा लेस गर्छौँ। लेसमा चाहिँ के गर्छौँ भन्दा नन अपरेटिङ इन्कमलाई चाहिँ हामी घटाउँछौँ। नन अपरेटिङ इन्कमलाई चाहिँ हामी के गर्छौँ त भन्दा लेस गर्छौँ। अब यहाँ हामीले नन अपरेटिङ एउटा के बुझ्नु भन्दा एक्सपेन्सेसलाई जोड्ने रहेछ, इन्कमलाई घटाउने रहेछ। अब नन अपरेटिङ इन्कमहरूमा के के पर्छ भन्दाखेरि interest receive, dividend receive, rent receive, commission receive हैन, profit on sales of fixed assets जस्ता कुराहरू चाहिँ हाम्रो के हुन्छ भन्दा नन अपरेटिङ इन्कम हुन्। तर यो क्वेसन हामीले सुरुमै हेरियो, क्वेसनमा कुनै पनि कुरा हामीलाई नन अपरेटिङ इन्कम दिएको छैन। अब नदिइसकेपछि यही नै हाम्रो यसको टोटल भयो र यसको टोटल कति भयो भन्दा 1,50,000 भयो। 1,50,000। यो 1,15,000लाई हामी के भनिन्छ त भन्दा फन्ड्स फ्रम अपरेसन अथवा इन्कम फ्रम अपरेसन। यो 1,50,000लाई हामीले के भनिन्छ त भन्दाखेरि फन्ड्स फ्रम अपरेसन भनिन्छ। फन्ड्स फ्रम अपरेसन भनिन्छ। अब यसमा हामीले के गर्नुपर्छ भन्दा जुन करेन्ट एसेट्स र करेन्ट लायबिलिटी छ हो तिनीहरूलाई पनि हामीले यसभित्र समावेश गर्नुपर्छ। एउटा कुरा के जान्नु पर्यो भन्दाखेरि हामीले यसमा चाहिँ हामीले क्यास फ्लोमा एउटा नियम छ, जसरी क्यासको इफेक्ट के हुन्छ भन्ने कुरा, यदि एसेट्स बढ्यो भने क्यास चाहिँ घट्छ, त्यही भएर क्यासलाई माइनसमा देखाउने, एसेट्स घट्यो भने चाहिँ क्यास चाहिँ बढ्छ, त्यही भएर यसलाई एडमा प्लसमा देखाउने। र त्यसरी नै ल्याबिलिटिज बढ्यो भने चाहिँ क्यास पनि बढ्छ, प्लसमा देखाउने, अनि ल्याबिलिटिज घट्यो भने चाहिँ क्यास पनि घट्छ, माइनसमा देखाउने हैन। यो हामीले सुरुदेखि नै यसको बारेमा कुरा गर्दैछौँ, डाइरेक्ट मेथडमा पनि इन्डाइरेक्ट मेथडमा पनि यो नियम चाहिँ लागू हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि जति पनि करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिजहरू छन्, करेन्ट एसेट्स र करेन्ट ल्याबिलिटिजहरू छन् तिनीहरूको ट्रिट चाहिँ हामीले यहीँ गर्नु पर्यो। अब के के करेन्ट एसेट्सहरू घटेको छ भने त्यसलाई चाहिँ एड गर्नु पर्यो, बढेको छ भने चाहिँ लेस गर्नु पर्यो। अब चाहिँ हामीसँग भएका करेन्ट एसेट्सहरू के के छन् र त्यसलाई हामी एड गर्नुपर्ने कुराहरू के के छन् अनि करेन्ट ल्याबिलिटिजका एड गर्नुपर्ने कुराहरू के के छन् त्यो हेर्ने। अब के रहेछ भन्दा एडमा के के जाने भयो भन्दा decrease in current assets and increase in current liabilities. अब सबभन्दा पहिला हेरौँ त करेन्ट एसेट्समा हामीसँग छ डेप्टर्स। डेप्टर्स चाहिँ के भएको छ भन्दा डिक्रिज भएको छ, 225,000बाट 175,000 भएको छ। भनेपछि 225बाट 170 हुनु भनेको घट्नु हो नि त हैन, त्यही भएर डिक्रिज इन डेप्टर्स। डेप्टर्स के भएछ भन्दा घटेछ, त्यही भएर यसलाई चाहिँ एडमा देखाउनु पर्यो। कतिले घटेछ भन्दा ठ्याक्कै 50,000ले घटेको रहेछ, भनेपछि 50,000ले घटेको देखाइयो। अनि अर्को हाम्रो करेन्ट एसेट्स भनेको इन्भेन्ट्री छ। इन्भेन्ट्री चाहिँ 1,50,000बाट 2 लाख भएको छ, अर्थात् बढेको छ। इन्भेन्ट्री बढ्यो भने क्यास चाहिँ हाम्रो के हुन्छ भन्दा नेगेटिभ हुन्छ, त्यही भएर यसलाई देखाउन पाइएन यहाँ। अर्को एक्सपेन्सेस ड्यू छ। एक्सपेन्सेस ड्यू पनि के भनेको छ भन्दाखेरि 25,000बाट 15,000 अर्थात् 25,000बाट 15,000 भएको छ। 25बाट 15 हुनु भनेको घट्नु, ल्याबिलिटिज घट्यो भने लेस हुन्छ, त्यही भएर यसलाई पनि देखाइएन। क्रेडिटर्स चाहिँ 1,30,000बाट 1,70,000 भएको छ। क्रेडिटर्स भनेको ल्याबिलिटिज 1,30,000बाट 1,70,000 हुनु भनेको बढ्नु, ल्याबिलिटिज बढ्यो भने चाहिँ हामीले प्लसमा राख्छौँ, त्यही भएर इन्क्रिज इन क्रेडिटर्स। यो क्रेडिटर्स कतिले बढेछ भन्दा 40,000ले बढेको रहेछ।
40,000ले। त्यसरी नै अब लेसमा हाम्रो के के जाने भयो भन्दा इन्भेन्ट्रीको कुरा थियो हैन। इन्भेन्ट्रीमा हामीले के भनेका थियौँ भन्दा इन्भेन्ट्री चाहिँ 1,50,000बाट 2 लाख भएको छ भनेपछि यो increase in inventory, increase in inventory, inventory छ भने यो इन्भेन्ट्री चाहिँ बढेको रहेछ, बढ्दाखेरि इन्भेन्ट्री चाहिँ माइनस हुने भयो। किन माइनस हुने भयो भन्दा एसेट बढ्यो भने यसले क्यास चाहिँ आउटफ्लो हुन्छ, नेगेटिभ हुन्छ, त्यही भएर। अर्को चाहिँ के छ भन्दाखेरि अर्को हामीसँग छ एक्सपेन्सेस ड्यू। एक्सपेन्सेस ड्यू पनि डिक्रिज छ हैन। एक्सपेन्सेस ड्यू पेबल आउटस्ट्यान्डिङ भनेको के हो त भन्दा यो ल्याबिलिटिज हो, डिक्रिज इन एक्सपेन्सेस ड्यू। ल, ड्यू पेबल आउटस्ट्यान्डिङ भनेको सेम हो र यो करेन्ट ल्याबिलिटिज हो। यो घट्यो भने के हुन्छ भन्दा क्यास पनि आउटफ्लो हुने भयो। क्यास आउटफ्लो हुँदा हामीले नेगेटिभमा देखाउँछौँ, 25बाट 15 हुनु भनेको कतिले घट्नु, 10,000ले घट्नु। अब हामीले यसको टोटल फाइन्डिङ गऱ्यौँ भने यो दुईटा जोड्दाखेरि 90,000 भयो, 90मा 50 गर्दा 40, 40मा 10 गर्दाखेरि 30,000 हाम्रो बाँकी रह्यो, तर पोजिटिभ 30,000 भयो। अब यो फन्ड्स फ्रम अपरेसन जुन 150 आएको थियो त्यसमा 30 जोड्दाखेरि हाम्रो यो टोटल कति आयो त भन्दा 1,80,000 आयो, जसलाई चाहिँ हामीले के भन्यौँ त भन्दा एमा net cash flow from operating activities, operating activities. Okay, हाम्रो सबैभन्दा पहिलो कुरा net cash flow from operating activities चाहिँ हामीले क्यालकुलेट गरिसक्यौँ। अब हाम्रो इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज बाँकी छ। अब फाइनेन्सिङ र इन्भेस्टिङ एक्टिभिटिज चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ हाम्रो डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडमा सेम हुन्छ, यसमा कुनै पनि फरक हुँदैन। अब चाहिँ हामीले cash flow from investing activities, cash flow from investing activities, यसमा दुईटा कुरा मात्र याद गर्ने, एउटा एफ अर्को आई। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो क्यास फ्लोमा चाहिँ अपरेटिङ एक्टिभिटिज मात्र डाइरेक्ट र इन्डाइरेक्ट भन्ने हुन्छ। फाइनेन्सिङ इन्भेस्टमेन्ट, फाइनेन्सिङ एक्टिभिटिज र इन्भेस्टमेन्ट एक्टिभिटिज दुईटै हाम्रा डाइरेक्ट र इन्डाइरेक्ट मेथडमा कुनै पनि चेन्ज हुँदैन। सबभन्दा पहिला हामीले फिक्स एसेट्स के दिएको छ त क्वेसनले भन्ने कुरा हेरौँ। हामीलाई नेट भनेर सबभन्दा पहिला फर्निचर भनेर दिएको छ। फर्निचर त दियो, फर्निचरसँगै हामीले के बुझ्नु पर्यो भन्दा फर्निचरसँग सम्बन्धित केही एडिसनल इन्फर्मेसन यदि क्वेसनले हामीलाई दिएको छ भने हामीले चाहिँ क्वेसनले दिएको एडिसनल इन्फर्मेसनलाई फलो गर्छौँ। र यहाँ हामीले एडिसनल इन्फर्मेसन नम्बर 1 मा हेर्ने हो भने फर्निचर सोल्ड भनेर दियो। सबभन्दा पहिला के दियो, फर्निचर सोल्ड। अब यो दिइसकेपछि हामीले माथि हेर्नु परेन, फर्निचर हामीले बिक्री गऱ्यौँ भने हामीसँग पैसा आउँछ, जुन चाहिँ कति बराबरको आउने भयो भन्दा 30,000 बराबरको फर्निचर सोल्ड भयो, जति बेच्यौँ त्यति बराबर पैसा आयो। त्यसरी नै अर्को हामीलाई के भनेको छ भन्दा फर्निचर चाहिँ सोल्ड मात्र होइन, पर्चेस पनि गरेको भनेछ, पर्चेस, फर्निचर पर्चेस। अब यो फर्निचर पर्चेस चाहिँ कतिको गरेको रहेछ भन्दा 1,70,000 को हामीले पर्चेस पनि गरेको रहेछ। यो पर्चेस गर्दा हामीसँग 1,70,000 चाहिँ के भयो त भन्दाखेरि आउटफ्लो भयो क्यासको, त्यही भएर नेगेटिभ देखाइयो। त्यसै गरी हामीलाई यफमा चाहिँ फर्निचर दिएको रहेछ, यफ भनेको फर्निचर चाहिँ होइन, फिक्स एसेट्स हो भनिरहेको छु, ख्याल गर्नु होला। त्यसरी नै आई भनेको के हो त भन्दा आई भनेको इन्भेस्टमेन्ट हो। यदि इन्भेस्टमेन्ट छ भने हामीले यसैमा देखाउनुपर्छ। र पहिलो कुरा इन्भेस्टमेन्ट छ कि छैन भन्दा इन्भेस्टमेन्ट छ, 2 लाखबाट 2,50,000 भएको छ। योसँग सम्बन्धित एडिसनल इन्फर्मेसन छ भने एडिसनलमा जे छ त्यो कुरा हामीले यहाँ राखिन्छ, तर एडिसनल छैन। 2बाट 2.50 भएको छ, 2 लाखबाट 2.50 हुँदाखेरि 50,000ले बढेको छ, अर्थात् इन्भेस्टमेन्ट चाहिँ हामीले यो वर्ष इन्भेस्टमेन्ट पर्चेस गरिएछ कतिले भन्दा पहिला 2 लाख थियो, 50,000ले बढ्यो भने चाहिँ 50,000को इन्भेस्टमेन्ट हामीले के गरेको रहेछौँ त भन्दा पर्चेस गरेको रहेछौँ। त्यही भएर यो चाहिँ इन्भेस्टमेन्ट चाहिँ पर्चेस गर्दाखेरि हामीले पैसा तिर्यौँ, त्यो पैसा गयो हामीबाट होइन, हामीसँग पैसा गयो भने यसलाई नेगेटिभ देखाउनु पर्यो। अब यो दुईटा जोड्यौँ भने कति हुन्छ भन्दा 2,20,000मा 30,000 हामीले घटायौँ भने कति हुन्छ भन्दा 1,90,000 चाहिँ हाम्रो के भयो त भन्दा नेगेटिभ ब्यालेन्स। यो हाम्रो भयो net cash flow from investing activities. यो चाहिँ बीमा हाम्रो के भयो त भन्दा net cash flow from investing activities. यो हाम्रो आयो net cash flow from investing activities, जुन चाहिँ नेगेटिभ 90,000 छ। अब यति गरिसकेपछि हाम्रो अर्को एक्टिभिटिज क्यालकुलेट गर्नु पर्यो, जसलाई चाहिँ हामी cash flow from financing activities भनियो। के भनियो? Financing activities. Financing एक्टिभिटिजमा तपाईले याद राख्नु होला एसडीएलडी है, एसडीएलडी। अब एसडीएलडी भनेको के हो भन्दा सेयर क्यापिटलसँग सम्पूर्ण कुरा यहीँ देखाउने, डिबेन्चरसँग रिलेटेड सम्पूर्ण कुरा यहीँ देखाउने, एल भनेको लोनसँग सम्बन्धित सबै कुरा यहीँ देखाउने र लास्टको डी भनेको डिभिडेन्ड पेडलाई नबिर्सिकन यहीँ देखाउने है। SDLD share capital, debenture, loan and dividend paid है त। अब हामीसँग फाइनेन्सिङ एक्टिभिटिजमा के के इन्फर्मेसन छ भनेर हेरौँ। सबैभन्दा पहिलो इन्फर्मेसन छ हामीसँग सेयर क्यापिटल। सेयर क्यापिटल भनेको 4 लाखबाट 6 लाख भयो भनेपछि यहाँ 2 लाखले सेयर क्यापिटल बढेको रहेछ। सेयर बढ्दा चाहिँ हामीले इस्यु अफ सेयर क्यापिटल भनिन्छ। सेयर बढ्यो भने चाहिँ हामीले सेयर क्यापिटल इस्यु गरेको रहेछ भनेर बुझ्नु पर्यो। जुन चाहिँ कति लाखको इस्यु गरेको रहेछ भन्दा 2 लाखको सेयर इस्यु गरेको। इस्यु गर्नु भनेको बेचेको, बेचेपछि हामीसँग 2 लाख पैसा आयो है। त्यसै गरी अर्को कुरा हामीलाई 10% डिभेन्चर छ। 10% डिभेन्चर चाहिँ घटेछ 1,50,000, 2 लाखबाट 1,50,000 भएको छ। तर यो 10% डिभेन्चरमा हामीले एउटा कुरा यहाँ ख्याल गर्नु पर्यो, के छ भन्दा premium on redemption of debenture. हामीले त्यही डिभेन्चर रिडम्सन गर्ने बेलामा प्रिमियम पनि दिएछौँ, जतिले डिक्रिज भयो त्यसमा 5,000 थपेर एक्स्ट्रा एमाउन्ट दिएछौँ भनेर बुझ्नु पर्यो। भनेपछि हामीले फिर्ता गरेछौँ, डिभेन्चरको पैसा फिर्ता गरेछौँ। फिर्ता गर्नुलाई हामीले रिडम्सन भनिन्छ, रिडम्सन अफ डिभेन्चर है। डिभेन्चरको पैसा मात्र फिर्ता गरिएन, प्रिमियम पनि दिएछ भने चाहिँ विथ प्रिमियम भनेर लेख्नु पर्यो है। अब यो के छ भन्दा हाम्रो 2 लाखबाट 1.50 हुनु भनेको 50,000ले घट्यो, प्लस हामीले 5,000 थपेर अर्थात् प्रिमियम पनि 5,000 दियौँ भनेपछि टोटल कति भयो त भन्दा 55,000, जसलाई केमा लेख्ने भन्दा माइनसमा लेख्ने है। यसै गरी अर्को कुरा हाम्रो यहाँ लोनको कुरा दिएको छैन, तर डिभिडेन्ड पेड दियो। के दियो? Dividend paid, र लास्टको डी भनेको डिभिडेन्ड हो हैन। डिभिडेन्ड पेड दियो। डिभिडेन्ड पेड कति दिएको छ भन्दाखेरि 40,000 दिएको छ। यो पेडलाई सधैँ केमा देखाउनु पर्यो? नेगेटिभमा। र यति गरिसकेपछि यहाँबाट हाम्रो कति आयो भन्दा यो आयो 95,000 नेगेटिभमा। 95मा 2 लाख घटाउँदाखेरि 1,05,000 हाम्रो के आयो त भन्दा पोजिटिभ ब्यालेन्स आयो, जसलाई चाहिँ हामीले के भनियो? Cash flow from net cash flow from financing activities, financing activities. Okay, net cash flow from financing activities कति आयो त? 1,05,000। अब हामीले के क्यालकुलेट गर्नु पर्यो भन्दा अब हामीले गर्नु पर्यो नेट क्यास फ्लो। अब हामीले क्यालकुलेट गर्नुपर्ने कुरा के हो? Net cash flow. अब यो 180,000 पोजिटिभ छ, यसमा यो जोडियो भने माइनस 10,000 रहन्छ। त्यो माइनस 10,000लाई हामीले योसँग एडजस्ट गरियो भने कति हुन्छ भन्दा 95,000 पोजिटिभ हुने भयो है। क्यालकुलेसन गर्नु होला, A plus B plus C गर्दा हाम्रो कति आयो? 95,000। अब यसमा हामी एड गरिन्छ ओपनिङ क्यास ब्यालेन्स है, ओपनिङ क्यास ब्यालेन्स। अब यो ओपनिङ क्यास ब्यालेन्स भनेको फर्स्ट इयरमा दिएको, हामीलाई क्वेसनले फर्स्ट इयरमा दिएको ब्यालेन्स के को भन्दा क्यास, बैंक अथवा मार्केटेबल सेक्युरिटिज मध्ये जेको दिएको छ त्यसैलाई हामीले ओपनिङ क्यास ब्यालेन्स भनिन्छ। जुन चाहिँ क्वेसनले हामीलाई कति दिएको छ भन्दा 2,25,000 दिएको छ। कति दियो? 2,25,000 दिएको छ। र यो हामीले जोड्यौँ भने यो चाहिँ आउनेलाई हामी के भनिन्छ त भन्दा closing cash balance, closing cash balance भनिन्छ। जुन चाहिँ कति हुन्छ भन्दा 2,25,000 plus 95,000 equal to 3,20,000 हुन्छ। जुन चाहिँ हाम्रो यसको टोटल फाइन्डिङ पनि हो। क्लोजिङ क्यास ब्यालेन्स हामीलाई वाट भनेर क्वेसनले दिएको पनि थियो हैन, जुन चाहिँ कति हुँदो रहेछ भन्दा 3,20,000 हुँदो रहेछ। आजको भिडियोमा चाहिँ हामी कक्षा 12 को क्यास फ्लो स्टेटमेन्ट जुन चाहिँ 2082 को जीआईमा आएको क्वेसन इन्डाइरेक्ट मेथडबाट सल्भ गरेर हेऱ्यौँ। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजका लागि यति नै, हस्त धन्यवाद।